आगमनको लागि जति दिन नजिक नजिक आउँछ त्यति नै हामी तयारी भएको प्रभु चाहनुहुन्छ है। त्यही अवस्थामा बसेको प्रभु चाहनुहुन्न। यसै कारण प्रभुले हामीलाई घरिघरि यो सङ्गति दिइराख्नु भएको हो है। यो सङ्गति प्रभुले हामीलाई यहाँ आएर हैन भेटघाट गर्नुलाई मात्रै होइन, हो भेटघाट पनि हुन्छ है, चिना परिचय हुन्छ, दुःख सुखको बात हुन्छ है, त्यो आफ्नो ठाउँ छँदैछ। त्योभन्दा मुख्य उद्देश्य परमेश्वरले तपाईँ र मलाई उहाँको आगमनको लागि है, परमेश्वरको राज्यको लागि तयारी हुन सकोस् है मेरा छोराछोरीहरू, यहाँ सेवामा आएर बदली होस् है मेरा छोराछोरीहरू, प्रभुको वचन सुनेर चाहिँ होइन कायल भएर चाहिँ ममा चाहिँ बढ्दै जाओस् भनेर प्रभुले यो सिकाइ तपाईँलाई मलाई दिनुभएको है। त्यस कारणले गर्दा हामी जति सेवामा आउँछौँ त्यति नै हामी परिवर्तन हुँदै जानुपर्छ होइन। जति जब जब सूर्य चाहिँ उदाउँछ त अटोमेटिक के अरे उज्यालो हुँदै हुँदै जान्छ होइन। त्यो चाहिँ तपाईँ मेरो जीवनमा पनि हुनुपर्छ। जब जब हामी परमेश्वरको नजिक नजिक आउँछौँ, परमेश्वरको त्यो प्रकाशले ज्योतिले तपाईँलाई मलाई पनि के गर्नुपर्छ, उज्यालो गराउनुपर्छ होइन। हामीले यूहन्ना हो 8 अध्यायको 12 पदमा भन्छ प्रभु येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ। मत्ती 5:14 भन्नुहुन्छ तिम्रो संसारको ज्योति हो है। आज हामी आफ्नै ज्योति छैन, तर प्रभुले तपाईँलाई मलाई त्यो ज्योति दिनुभएको छ। मैले कतिचोटि उदाहरण दिने गर्छु सूर्य र चन्द्रमाको होइन हो। प्रभु चाहिँ सूर्य हुनुहुन्छ, सूर्यको आफ्नै ज्योति छ, तर चन्द्रमाको चाहिँ के छैन, आफ्नो ज्योति छैन हो। जब सूर्य चन्द्रमामा टल्किन्छ त्यो रात के हुन्छ, पूर्णिमाको रात भइजान्छ, हो किन हुन्छ हो। जुन बेलामा चाहिँ सूर्यको सिधा पर्छ नि चन्द्रमा, अनि पूर्णिमाको रात हुन्छ, अनि पृथ्वीलाई के गर्छ, उज्यालो देख गराइदिन्छ होइन। अनि जुन बेलामा चाहिँ संसार होइन त्यो चन्द्रमा र चाहिँ सूर्यको बिचमा आइपर्छ नि, त्यसपछि के हुन्छ, त्यो चन्द्रमा औँसीको रात हुन्छ, कालो हुन्छ होइन, देखिँदैन हो। त्यसको मतलब संसार चाहिँ जब हाम्रो बिचमा आइपर्छ नि, परमेश्वर चाहिँ अघि मैले भनिहालेँ सूर्य चाहिँ परमेश्वर हुनुहुन्छ, चन्द्रमा चाहिँ हामी हो भने त्यो बिचमा जब पृथ्वी आइपुग्छ, संसार आइपुग्छ नि, अनि तपाईँलाई मलाई कालो बनाउँदै लान्छ है। यस कारण त्यो पृथ्वी जो संसार छ त्यसलाई चाहिँ हामी अगाडि आउनु दिनु हुँदैन। हामी जहिले पनि परमेश्वरसँगको सूर्य र चन्द्रमाको कनेक्सन जसरी रहनसम्म उज्यालो हुन्छ त्यही प्रकार हामी सधैँभरि परमेश्वरको कनेक्सनमा हामी रहिराख्नुपर्छ। अनि मात्रै हामी के गर्छौँ, सधैँ बलिराख्न सक्छौँ। नभए त पनि त्यो मेन सोर्स कट्ने बित्तिकै के हुन्छ, हामी अन्धकारमा भइरहेको छ। यो कुराले तपाईँलाई मलाई चाहिँ एकदमै याद गर्नुपर्छ। संसारले तपाईँलाई मलाई के गर्छ, परमेश्वरदेखि अलग गर्छ। संसार कुराहरूले परमेश्वरदेखि होइन, परमेश्वरको सङ्गतिदेखि हामीलाई के गर्छ, अलग गर्छ। यस कारणले गर्दा त्योदेखि अलग नहोस् भनेर प्रभुले तपाईँलाई मलाई यो सङ्गति दिनुभएको, अनि उहाँले आफ्नो शरीर र रगत पनि उहाँले दिनुभएको। यस कारणले गर्दा है, किन प्रभुले आफ्नो शरीर यहाँ हाम्रो अगाडि राख्नुभयो त होइन, उहाँले किन आफ्नो रगत हाम्रो अगाडि राख्नुभयो त हो, किन राख्नुभयो भन्दा चाहिँ प्रभुको शरीरसँग हामी सधैँभरि लागिरहौँ भनेर। यस कारणले गर्दा आउनुहोस् त पहिलो कोरिन्थी 11 अध्यायमा भन्छ, जसले परमेश्वरको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ भने त्यो चाहिँ परमेश्वरको होइन आज चाहिँ के हुन्छ अरे, एउटा दण्डको योग्य हुन्छ भनेर बताएको छ। 29 पद पढिदिनुहोस् त।
किनकि जसले प्रभुको शरिरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
है भर्खरै 29 पदलाई पढेर गयौँ है। त्यहाँ चाहिँ स्पष्ट रूपले बताएको छ, किनकि जसले प्रभुको शरिरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ है, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ है। यो चाहिँ प्रभुले आफ्नो शरीरको बारेमा भन्दै हुनुहुन्छ हो। अझ कसले चाहिँ प्रभुको शरिरलाई चिन्नु सक्छ? आजकल संसारमा एउटा ट्रेड चलेको छ, त्यो ट्रेड चाहिँ के हो भने के अरे टाटुसको ट्रेड होइन। मैले कतिजना सुनेको छु, हाम्रो शरिरलाई चाहिँ कसैले चिन्दैन अरे होइन, टाटु भएपछि त टाटुले चिन्छ भनेर चाहिँ कति विदेशका मान्छेहरूले त्यसरी टाटु लाउने गर्दो रहेछन् हो। अब यहाँ चाहिँ त्यो प्रकारले शरीर चिन्ने कुरा गरेको होइन यहाँ है। प्रभुको शरीर चाहिँ के हो भन्ने कुरा चाहिँ हामी विशेष प्रकारले थाहा गर्नुपर्छ, किनभने प्रभुको शरीर त अविनाशी दशामा के भएको छ, बौरिसक्नु भएको छ होइन। उहाँको शरीर कसैले पनि समाउनु सक्दैन है, टच गर्नु सक्छ तर समाउनु सक्दैन है। त्यस्तो शरीर प्रभुको भइसकेको छ, परिवर्तन शरीर। तर यहाँ प्रभुले तपाईँलाई मलाई चाहिँ शरीरको कुरा चाहिँ के गरेको छ भने यो चाहिँ तपाईँ र मेरो हामीमा भएको एउटा मण्डलीलाई चाहिँ उहाँले बताउन चाहनुभएको हो है। कलस्सी 1:18 भन्छ है, पढिदिनुहोस् त 1:18।
अनि उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, दोस्रो अर्थात् मरेकाहरूबाट व्युत्थानीहरूमा जेठो हुनुहुन्छ, र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
हजुर हजुर है, प्रभु चाहिँ शिर हुनुहुन्छ, मण्डलीको शिर चाहिँ को हुनुहुन्छ अरे? प्रभु हुनुहुन्छ।
र अनि उहाँको अनि यो चाहिँ शरीर चाहिँ के अरे, मण्डली चाहिँ के अरे उहाँको शरीर हो भनेर यहाँ एफिसी किताबमा आउनुहोस् त, 1:22 र 23 पद पढिदिनुहोस्।
र सबै कुराहरू उहाँको पाउहरूमुनि पारिदिनु भयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो,
23 पनि
जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ।
हजुर है, उहाँ चाहिँ मण्डलीको शिर हुनुहुन्छ अनि उहाँको शरीर चाहिँ के अरे मण्डली हो है। अनि मण्डली को हो त भनेर पनि फेरि के भन्छ आज प्रश्न आउँछ होइन। मण्डली चाहिँ को हो त भनेको यो भवन मण्डली भनेर चाहिँ कतिजनाले भन्ने गर्छन्, बुझ्ने गर्छन् होइन। तर वास्तवमा चाहिँ इङ्ग्लिसमा चाहिँ चर्च भन्छ। चर्चलाई चाहिँ के भन्छ नेपालीमा उल्था, वास्तविक उल्था गर्दा के हो थाहा छ? गिर्जाघर भन्छ। मण्डली भनेर चाहिँ भनिँदैन है, गिर्जाघर भनेर खासमा चाहिँ एउटा घरको नाम चाहिँ बताएको छ है। तर आज हामी मण्डली भनिसकेपछि मनहरू मिलेर बनेको चाहिँ समूहलाई के भन्छ? मण्डली भनिन्छ होइन। यसको कुनै पनि आकार छैन है, यसलाई हामी आकारमा चाहिँ राख्न सक्दैनौँ है। यो कस्तो भने हाम्रो शरीर चाहिँ अलि यस्तो छ, यो छ होइन। यहाँ के थप्नु मिल्छ? अब अर्को हात थप्नु मिल्छ? यहाँ मिल्दैन। अर्को खुट्टा पनि थप्नु मिल्दैन हो। यो शरीर छ, तर प्रभुको शरीर त्यस्तो होइन नि त, थपेको थपै छैन। प्रभुको शरीरमा मान्छे थपेको थपै थपेको थपै छैन त। आज पहिला हाम्रो चाहिँ हामी सानो हुँदा नि हाम्रो नेपालमा चाहिँ मण्डली चाहिँ कतै कतै मात्रै हुन्थ्यो है, एउटा दुईवटा मात्रै मण्डली हुन्थ्यो। अहिले चाहिँ है कति धेरै मण्डली प्रभुको अनुग्रहमा कति धेरै मण्डली हुँदै गयो। आज सबै के भयो? प्रभुको शरीरमा के भयो? थपिँदै थपिँदै गयो। अब तपाईँहरू पनि त्यो मण्डलीभित्र चाहिँ के गरेका छौँ? थपिएका छौँ। दुई प्रकारले मण्डलीमा मान्छे थपिन्छ। पहिलो चाहिँ ग्रहण गरेपछि विश्वव्यापी मण्डलीमा थपिन्छ होइन। जब हामी विश्वास गर्छौँ, प्रभुलाई ग्रहण गर्छौँ, अनि हामी चाहिँ विश्वव्यापी मण्डलीमा हामी के गर्छौँ? आबद्ध हुन्छौँ। त्यसपछि दोस्रो चाहिँ एउटा बप्तिस्माद्वारा स्थानीय मण्डलीमा हामी के हुन्छौँ? थपिन्छौँ। प्रेरित किताबमा त्यो कुरा लेखिएको छ, हामी हेर्दैनौँ है। त्यो मण्डलीमा थपिसकेपछि त्यहाँ चाहिँ गलाती किताब भन्छ, त्यहाँ न त पुरुष रहन्छ, न त स्त्री, न त कमारा, न त के फुक्का, तिमी सबै चाहिँ एकै हुन् भनेर चाहिँ बताएको छ। आउनुहोस् त गलाती किताब 3:27 पद पढिदिनुहोस् त।
किनकि तिमीहरू जतिले ख्रीष्टभित्र बप्तिस्मा लिएका छौ, तिमीहरूले ख्रीष्टलाई पहिरेका छौ।
हजुर,
अब त्यहाँ न यहुदी रह्यो, न ग्रीक, न कमारा, न स्वतन्त्र, न पुरुष, न स्त्री, किनकि ख्रीष्ट यीशुमा तिमीहरू सबै एक हौ।
न यहुदी रह्यो, न ग्रिक, न कमरा, न स्वतन्त्र, न पुरुष, न स्त्री। हेर्नुहोस् है, मण्डली भनेको यो रहेछ वास्तवमा है। जब हामी प्रभुमा बप्तिस्मा लिइसकेपछि है, एउटा स्थानीय मण्डलीमा गइसक्यो, हामी यहाँ कुनै यहुदी भनेको ठुलो जाति हो। पहिलाको ती दिनहरूमा यहुदी चाहिँ ठुलो जाति हो। सामरीहरूसँग उनीहरूले पानी बारम्बार गर्थे, सुन्थेन होइन। सामरी स्त्रीको बारेमा पनि हामी हेऱ्यौँ भने प्रभु येशूले पानी माग्दछ, तपाईँ त यहुदी भएर चाहिँ हामीसँग पानी माग्ने भनेर चाहिँ भन्छ होइन हो। यसको मतलब एउटा सानो जाति ठुलो जाति छैन त्यहाँ है। यहुदी न त यहुदी न त ग्रिक हो, ग्रिक भनेको अन्य जाति भनेको हो। अब चाहिँ त्यहाँ है एउटा स्वतन्त्र या पुरुष स्त्री केही छैन, सब बराबर हो अरे क्या होइन। प्रभु घरमा चाहिँ यी समानता चाहिँ हुनुपर्छ होइन हो। मण्डली भनेको एउटा समानता। हामी पनि हेर्नुहोस् त कति मजाले सबैजना एक ठाउँ बसेका छौँ होइन। यहाँ डक्टर आए पनि है भुइँमा बसिन्छ हो, के अरे इन्जिनियर आए पनि भुइँमा बस्छ, नसक्ने कोही कोही अब स्वास्थ्यमा असर भयो भने चाहिँ कुर्सीमा बस्छन्, तर चाहिँ यहाँ कोही सोफा सोफा राखेर चाहिँ राखिँदैन यहाँ हाम्रो मण्डलीमा चाहिँ है। तर कति मण्डलीमा त हुँदो रहेछ, कुर्सीहरू पनि राखेको हुँदो रहेछ है। त्यसले चाहिँ के भयो, समानता देखाएन। तर आज हामी एक समान हुनको लागि मण्डली चाहिँमा एउटा समान हुनुपर्छ है। मण्डली भनेको त्यो है। यस कारणले गर्दा हामी सबै मण्डलीमा चाहिँ के छौँ अरे, इक्वली के छौँ, इम्पोर्टेन्ट छौँ अरे क्या हो। हामी सबैजना महत्त्वपूर्ण, सबैजना बराबर है। यो कुरालाई तपाईँ मैले के हुनुपर्ने रहेछ, चिन्न सक्नुपर्ने रहेछ। मण्डलीलाई चिन्नु भनेको के कुरा रहेछ, न यहाँ कोही ठुलो छ, न यहाँ कोही सानो छ, न यहाँ कोही गरिब छ, न कोही धनी छ, न ठुलो जात न सानो जात होइन, न यहाँ कुनै जान्ने नजान्ने, बुद्धिमान मूर्ख भन्ने कुरा छैन। यहाँ सबलाई परमेश्वरले एउटै रगतको मूल्य दिएर के हुनुभएको छ, चुन्नु भएको हो कि होइन भन्नुहोस् त। कि धनी मान्छेलाई हाम्रो त यहाँ कति हुन्छ नि होइन, अलि जानेको मान्छे अब संसारको हिसाबले हेर्यो भने अलि पढे लेखेकोहरूलाई चाहिँ के गर्छ कम्पनीले नि मूल्य बेसी होइन सेलेरी दिएर ल्याउँछ हो कि होइन भन्नु त काममा। हामी जस्तो नजान्नेहरूलाई चाहिँ जस्तो भए काममा ल्याए भइहाल्छ होइन।
अलिक जानेको मान्छेलाई त अलिक बेसी मूल्य दिएर ल्याउँछ, तर प्रभु घरमा त्यस्तो हुँदैन। प्रभुले सबलाई एउटै मूल्य तिर्नु भएको छ, त्यो उहाँको के हो? रगत हो। यस कारण यहाँ सम्पूर्ण व्यक्तिहरू चाहिँ के छन्? समान छन्। यो कुरालाई तपाईँले मैले के गर्नुपर्छ? जानेको हुनुपर्छ। प्रभुको शरीरलाई चिन्नु भनेको चाहिँ यो हो, म चाहिँ मण्डलीमा के छु? समान बराबर छु, चाहे पछाडि बस्ने होस् चाहे अगाडि बस्ने होस्। यहाँ त अगाडि लिड गर्नुपर्ने भएर मात्रै बसेको है। आज हामी यहाँ अगाडि बस्ने चाहिँ ठुलो मान्छेलाई नसोच्नुहोस् हो, किन भन्दा चाहिँ हामी सबैजना के हौँ? एक समान हौँ। प्रभुको शरीर भनेको यो कुरा हो। यो कुरा तपाईँले मैले के हुनुपर्छ? बुझ्नुपर्छ, चिन्नुपर्छ। अनि एउटा शरीर भइसकेपछि होइन, हामी त अब हो, हामी सबैलाई थाहा छ एउटा शरीरमा के हुन्छ, खुट्टामा चोट लाग्यो भने कहाँ दुख्छ भन्नुहोस् त? टाउकोमा पुग्छ, झसङ्ग झनिक्कै हुन्छ होइन। खुट्टामा लाग्यो किन टाउकोमा लाग्नु दुख्नु पर्यो? किनभने एउटै शरीर हो नि त हो। यसको मतलब तपाईँ एउटा कोहीलाई दुःख भएको छ भने तपाईँको मन पनि के हुनुपर्छ? दुखेको हुनुपर्छ नि त, हो कि होइन? एउटै शरीर भएपछि, हो कि होइन भन्नु त हो। आज एउटा उदाहरण चाहिँ साह्रै गजब लाग्छ होइन, एउटा दौड प्रतियोगिता भयो अरे क्या हो, दौड प्रतियोगिता भयो। दौडमा चाहिँ के भयो? दौड्यो त्यो मान्छे, दौड्दा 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 के फर्स्ट भएछ कि, फर्स्ट भएर चाहिँ के हुन्छ, त्यहाँ स्टेज हुन्छ नि, फर्स्टमा माथि, सेकेन्ड अलिक तल, थर्ड चाहिँ अलिक तल हुन्छ होइन हो। फर्स्टमा भएपछि मान्छे के भयो? माथि राख्यो, उसलाई के गर्यो? माला लगाइदियो अरे क्या, भन्नु नि। माला कहाँ लगाइदियो भन्नुहोस् त? कहाँ लाउँछ माला भन्नुहोस् त? घाँटीमा लाउँछ नि होइन हो। तर उसले त्यो जितेको कसले जितेको भन्नुहोस् त? खुट्टाले होइन दौडेर खुट्टाले लगाइदिएँ म जितेको, म दौडेर जितेको भने खुट्टाले भन्छ कहिले? भन्दैन हो। त्यो शरीरको एउटा के हो? महत्त्व हो है। तपाईँले चाहिँ होइन आज एउटा भाइले प्रगति गरेको त्यसमा तपाईँ म खुसी हुनुपर्छ क्या है। तर आज हामी के भन्नुहुन्छ, प्रगति हुन नसकेको कारण चाहिँ तपाईँ चाहिँ त्यो शरीरमा चाहिँ के छ? अर्घेलो हुन्छ क्या। कति अङ्गहरू छ हाम्रो शरीरमा चाहिँ अर्घेलो अङ्ग पनि हुन्छ अरे क्या, हुँदैन नि? जस्तै एपेन्डिक्स भन्ने हुन्छ नि, तपाईँलाई थाहा छ? एपेन्डिक्स त कामै हुँदैन अरे वास्तवमा, विदेशमा त पहिल्यै निकालेर फालिदिन्छ अरे कि, तर हाम्रो नेपालतिर त थाहा छैन है। ग्यास्ट्रिक भयो भन्छ, बास एपेन्डिक्सले फत्र फत्र भइरहेको हुन्छ। त्यस्तो अङ्ग भयो भने चाहिँ हामीलाई के गर्छ? असर गर्दो रहेछ नि त होइन। तर हामी अङ्ग एउटै भइसकेको छ, चाहे खुट्टाले दौडेर जितोस् न, तर के भएको छ? टाउकोले आधार पाइरहेको छ, घाँटीले आधार पाइरहेको छ, खुसी छ नि खुट्टा होइन, आमामा हो। हातले चाहिँ के रहेछ, के अरे ऊ समात्न पाइरहेको छ होइन, मेडल समात्न पाएको छ है, कपहरू त्यो समात्न पाइरहेको छ। खुट्टाले कहिले रिस गर्छ? कहिले रिस गर्दैन हो। बिचरा खुट्टालाई त कसैले पुस्ने पनि गर्दैन किन भन्नु त हो। मण्डली भनेको त्यो हो है। त्यो कुरामा तपाईँले मैले के हुनुपर्छ? चिनेको हुनुपर्छ है। हामी सबैको एउटाको प्रगति सबैको प्रगति हो है। एउटाको चाहिँ दुर्गति हुनुको सबैको दुर्गति हुनु, यो कुरालाई तपाईँ मैले के हुनुपर्छ? बुझ्नुपर्छ। अनि मात्रै हामीले के गर्छौँ? मण्डलीलाई चिनेका हुन्छौँ हो। अब अर्को कुरा आयो है, एउटा शरीरको हिसाब गर्दै गयो भने हो, शरीरमा चाहिँ एउटा कुरा हुन्छ, त्यो चाहिँ के हुन्छ? पाचन प्रणाली भन्ने हुन्छ होइन, अथवा चाहिँ हाम्रो चाहिँ भित्री अङ्गहरू हुन्छ। जस्तै हात छ बाहिर देखिन्छ, आँखा छ बाहिर देखिन्छ, खुट्टा बाहिर देखिन्छ होइन। यो हात काटेर फालिदियो मान्छे बाँच्छ? बाँच्छ बाँच्दैन हुन्छ? बाँच्छ। खुट्टा फालिदियो भने पनि बाँच्छ मान्छे। तर हाम्रो भित्र चाहिँ अङ्गहरू छ, त्यो अङ्ग भयो भने मान्छे एउटा गयो भने मुटु छ होइन, मुटु फालिदियो मान्छे बाँच्छ? बाँच्छ? बाँच्दैन। सबैभन्दा रातभरि नचलेर होइन नसुतिकन काम गर्ने के अरे? मुटु हो नि। मान्छे जन्मेदेखि लिएर, जन्मिनु के पेटभित्र भन्दैदेखि चल्छ मुटु हो किन भन्नु त, भित्र सास फेरिरहेको हुन्छ भित्र है। पेटभित्रदेखि त्यो मान्छेको चिहान नपुग्दासम्म अथवा सास नलिँदासम्म त्यो मुटुले काम गरिरहेको हुन्छ। हात त बरु सुत्छ होइन, आँखा सुत्छ, हाम्रो अरू शरीर पनि सुत्छ, तर के अरे मुटु कहिले पनि सुत्दैन हो। तर त्यो देखिन्छ त? देखिन्छ भन्नुहोस् त? कसैले देख्नु भएको छ आफ्नो मुटुलाई? देखेको छैन हो। आजकल त भिडियो एक्सरे गरेर आउँछ होइन, भिडियो एक्सरेमा देखायो भने यो हो यो हो भनिदिएपछि मात्रै थाहा हुन्छ हामीलाई यो चाहिँ मुटु रहेछ भनेर होइन, देखिँदैन। तर त्यसैको बेसी के हुँदो रहेछ? महत्त्व हुँदो रहेछ नि त, हो कि होइन त? त्यही नभए नहुने रहेछ नि त। मुटु भएन भने मान्छे मर्छ, मृगौला भएन भने मान्छे मर्छ, हो कि होइन? हो, फोक्सो भएन भने मान्छे मर्छ, तर त्यो देखिएको छ? देखेको छैन। कहिले भन्छ म मुटु हो, मैले त गर्दा तिमीले धानिरहेको छ, म चाहिँ देखिनु पऱ्यो भने कहिले छाती चिर्छ त्यसले? कहिल्यै चिर्दैन हो। यसको मतलब तपाईँ र म चाहिँ एउटा मण्डलीमा भइसकेपछि लुकिएको हुनुपर्ने छ। जो बेसी मान्छे लुकेको हुन्छ नि मण्डलीमा, त्यही मान्छेको बेसी के हुन्छ रहेछ? महत्त्व हुँदो रहेछ नि त। त्यो कुरा चाहिँ यहाँ कोरिन्थी किताबमा भन्छ होइन। आउनुहोस् त, जुन शरीर चाहिँ कमजोर छ नि त्यही कुरा चाहिँ बेसी के हुन्छ भन्छ। आउनुहोस् त, 12 अध्याय कमजोर अङ्ग नै भन्छ। 22 पद पढिदिनुहोस् त, पारा दिएको।
तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन् तिनीहरूकै झन बेसी खाँचो पर्छ।
हेर्नुहोस् त, हाम्रो शरीरमा जुन अङ्ग चाहिँ बेसी कमजोर देखा पर्छ नि, हो कि भन्दा यो हाम्रो हात कस्तो बलियो छ, खुट्टा कस्तो बलियो छ, हो, तर हाम्रो मुटु कति कमलो हुन्छ, हो कि भन्नु त, एउटा सानो टुक्कै अरे छेदा पारिहाल्छ, हो कि भन्नु त। त्यो शरीरको अङ्ग हाम्रो जो भित्र छ त्यति कमजोर हुन्छ, तर त्यही नै के हुन्छ बेसी खाँचो हुन्छ, होइन त, हो कि होइन? आज तपाईँहरू पनि मण्डलीमा है हुनसक्छ कमजोर देखा परिरहेका छौँ, देख्न पाएका छैन, हामी अगाडि सबैले चिनेको छैन तपाईँ मलाई, तर पनि मण्डलीमा तपाईँ के हुनुहुन्छ अरे बेसी खाँचोको तपाईँ हुनुहुन्छ, हो। यसको मतलब तपाईँहरू म चाहिँ के हुनुपर्ने छ, लुकेर एउटा मण्डलीलाई बचाउने हामी चाहिँ हुनुपर्छ, शरीरलाई बचाउने हुनुपर्छ। एक दिन चाहिँ होइन, एक दिन के भने 3 मिनट मुटुले चाहिँ पम्प गर्न छोड्यो भने मान्छे मर्छ, हो कि भन्नुहोस् त। हाम्रो ब्रेनमा चाहिँ 3 मिनटसम्म चाहिँ होइन रगत गएन भने त मान्छे मर्छ नि त, हो कि भन्नुहोस् त, हो। आज त त्यही मुटुले चाहिँ कन्टिन्यू काम गरेको कारणले गर्दा शरीर बाँचिरहेको छ, हो। आज हामी पनि त्यस्तै हुनुपर्छ क्या। तपाईँ मेरो कारणले गर्दा के हुनुपर्छ, मण्डली बाँचेको हुनुपर्छ, मण्डलीले फङ्सन गरेको हुनुपर्छ, मण्डली दुःख पाएको हुनु हुँदैन तपाईँ मेरो कारणले गर्दा, हो। मण्डलीले चाहिँ के हुनु हुँदैन, असर भएको हुनु हुँदैन। यो कुरा तपाईँले एकदमै बुझ्नुपर्छ। यदि तपाईँहरू म चाहिँ परमेश्वरको घरको मण्डली हौँ भने तपाईँलाई मैले कहिले पनि मण्डलीको के हुनु हुँदैन, मण्डलीलाई दुःख दिने कुरा चाहिँ हामीले गर्नु हुँदैन, हो। मण्डलीलाई चाहिँ असर पर्ने कुरा चाहिँ तपाईँले कहिले गर्नु हुँदैन। यो मण्डली त तपाईँ मेरो निजी होइन नि त, प्रभुले किनेको पो त, है। आज हामी त एउटा अङ्ग, सानो छिस्का अङ्ग मात्रै हौँ, है। प्रभुले चाह्यो भने त अङ्ग काटेर फाल्न पनि सक्नुहुन्छ, है। तर चाहिँ परमेश्वरले अनुग्रह गरिराख्नु भएको छ, तपाईँलाई मलाई मण्डलीमा गाभिराख्नु भएको छ। तपाईँले मैले शरीरको अङ्गलाई चाहिँ चिन्नु सक्नुपर्छ, अथवा मण्डलीको शरीरलाई चाहिँ चिन्नुपर्छ, है। तपाईँ मेरो कारणले गर्दा, हो, तपाईँ मेरो चाहिँ है आज क्रियाकलापले गर्दा प्रभुको शरीर अथवा मण्डलीलाई चाहिँ के हुनु हुँदैन, असर पर्नु हुँदैन, है। एक दिन मुटुले म चल्दिनँ भन्यो भने के हुन्छ, शरीरै जान्छ नि त, है, सबै कुरा मर्छ नि त, है। आज उसलाई थाहा हुँदा हुँदै उसले चाहिँ चल्नु छोड्यो भने के हुन्छ, मर्दा त मर्दैन, है। त्यो चाहिँ के हो, हान्यो भने ऊ पनि त मर्छ, आखिर सबै मर्छ, होइन भन्नु त, हो। यस कारणले गर्दा तपाईँ एउटा मर्नु भनेको मण्डली सबै के हुनु हो, मर्नु हो नि त, है। यस कारण तपाईँ मैले यो कुरालाई याद गर्नुपर्छ। तपाईँ मेरो क्रियाकलाप, तपाईँ मेरो गरेको कार्यहरू चाहिँ के हुनुपर्छ, मण्डलीको लागि एउटा आशिषको कारण हुनुपर्छ, मण्डलीको लागि उन्नतिको कारण हुनुपर्छ, हो। तपाईँलाई म कोहीसँग झगडा गरोस् न, है, त्यो झगडा पनि के हुनुपर्छ, मण्डलीको उन्नतिको लागि हुनुपर्छ क्या, बुझ्नु नि। मण्डलीलाई चाहिँ तल गरेर भन्नाले झगडा गर्नुहोस् भन्न खोजेको होइन, तर कति कुरामा चाहिँ के हुनुपर्छ, डाँट्नु पनि पर्छ मान्छेलाई, होइन, कराउनु पनि पर्छ नि त, है किन, तिमीले यस्तो किन गरेको, मण्डलीलाई असर गरिरहेको छ भने त्यो कुरा हामी भन्नु पनि पर्छ, है, हो। आज त्यो कुरा मण्डलीको उन्नति हुन्छ भने हामीले डाँट्नुपर्छ मण्डली, बाइबलले भन्छ डाँट भनेर, होइन, दोष देखाइदेऊ भनेको छ, है, पश्चातापमा ल्याऊ भनेको छ, है। त्यसले के गर्छ, मण्डलीको उन्नति गर्छ। तर आज हामीले गरेको कार्यले गर्दा यदि मण्डलीमा असर गर्दैछ भने त्यो कुरालाई हामी के हुनुपर्छ, गर्नु हुँदैन, है। यस कारणले गर्दा तपाईँ म एकदमै यो मुटु कले जस्तो लुकेर प्रभुको घरलाई, प्रभुको शरीरलाई चाहिँ के हुनुपर्छ, बल दिने, बचाउने, है, हामी चाहिँ हुनुपर्छ। यो निर्णयमा तपाईँ म पुग्यौँ भने, है, म जस्तै परिस्थितिमा चाहे, जस्तै परिस्थितिमा किन होस्, चाहे मेरो सबै शरीर सुतिराखोस्, होइन, म सुत्नु नपरोस्, होइन, मण्डलीको विषय चाहिँ सबलाई चाहिँ फलिफाप होस्, मलाई नै घाटा किन नहोस्, तर पनि के हुनुपर्छ, तर म सेवा गर्न चाहिँ छोड्नु हुँदैन, मण्डली चाहिँ के आइराख्नु छोड्नु हुँदैन। किनभने तपाईँ नआएको कारणले गर्दा मण्डलीमा के हुन्छ, ठुलो क्षति हुन्छ, है। क्षति यसो हेर्दा त देखा पर्दैन नि त, होइन, क्षति नहुँदा देखा पर्दैन। तपाईँ एकपल्ट आउनु भएन, दुईपल्ट आउनु भएन, देखा पर्दैन त्यो क्षति देखा, तर भित्री प्रकारले मान्छेको बिचमा के हुन्छ, असन्तुष्टि पैदा हुँदै जान्छ। याद छ तपाईँलाई त्यो कुरा? तपाईँ कन्टिन्यू सेवा आएको मान्छे तपाईँले के नहोस्, एक हप्ता एक महिना त्यो सेवा नआओस् त मान्छेकोमा के गर्छ, असन्तुष्टि पैदा हुन्छ। यो भाइ किन आएन, यो बहिनी किन आएन, कोसँग झगडा पऱ्यो, कसले के भनिदियो, भित्रभित्र कुरा हुन थालिहाल्छ। त्यो ल्याउनु आवश्यकता थियो? थिएन। एउटा मात्रै सानो कारण के थियो, मण्डलीमा नआएको कारण हो कि होइन भन्नुहोस् त। आखिर ऊ आफ्नो बाध्यता कारणले आएन थाहा छ, है, आज त्यहाँ चाहिँ छुट्टी मिलेन आएन त्यो पनि थाहा छ, तर पनि मान्छेले के हुन्छ, एउटा मान्छेमा असन्तुष्टि हुन्छ, हो। आज यो कुरा चाहिँ तपाईँले मलाई एकदमै याद गर्नुपर्छ, है। यस कारणले गर्दा तपाईँ मैले जब प्रभु घरमा यो प्रभु भोजको वरिपरि आउँछौँ, यो कुरा तपाईँले इम्पोर्टेन्ट हुनुपर्छ। तपाईँ मेरो क्रियाकलापले के हुनुपर्छ, परमेश्वरको घर, परमेश्वरको शरीर के हुनुपर्छ, जिउँदो भएको हुनुपर्छ, उन्नतितिर गएको हुनुपर्छ। अनि मात्रै यसबाट हामी के गर्न सक्छौँ? भाग लिन सक्छौँ हो। अर्को कुरा चाहिँ है, एउटा चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भने हो, अब अन्तिममा हामी समय सकियो हो। अर्को कुरा चाहिँ शरीरमा चाहिँ के हुनुपर्छ हो, तपाईँ मेरो चाहिँ शरीरले के गर्छ? तिनवटा कुरा गर्छ शरीरले होइन। एउटा चाहिँ टाउकोलाई धान्ने काम गर्छ, हो कि होइन भन्नुहोस् त हो। शरीर नभएपछि टाउको भएर के फाइदा छ? छैन। शरीर मात्रै भयो टाउको भनेर त मुर्कुटा भन्छ होइन हो, मुर्कुटा भन्छ नि हो, डराउँछ मान्छेहरू हो। शरीरले के गर्दछ? टाउकोलाई ढाल्दो रहेछ होइन। दोस्रो कुरा, पहिलो कुरा। दोस्रो, शरीरले के गर्छ? भुइँमा टेक्ने काम गर्छ, हो कि भन्दा? टाउकोले टेकेर हिँड्यो भने मान्छे के भन्छ? सक्छ हिँड्ने, टेकेर हिँड्न सक्छ टाउकोले? सक्दैन, खुट्टाले टेकेर हिँड्नु पऱ्यो नि त होइन हो। अर्को चाहिँ के गर्छ शरीरले? टाउको र खुट्टालाई बल दिने काम गर्छ, बुझ्नु नि। खानेकुरा खाइदिनु पऱ्यो मुखले होइन, पाचन प्रणाली गरिदिनु पऱ्यो है। अब शरीरमा चाहिँ आवश्यक पनि तत्त्वहरू चाहिँ पठाउनु पऱ्यो। केले गर्छ त्यो? शरीरले गर्छ नि त हो। यसको मतलब तपाईँ र म मण्डली एउटा शरीर भइसकेपछि शिर परमेश्वर हुनुहुन्छ, अघि हामीले पढिहाल्यौँ है। एउटा पृथ्वी चाहिँ के हो? खुट्टा हो होइन, जहाँ चाहिँ हामी हिँडिरहेका छौँ। परमेश्वर स्वर्ग र पृथ्वीको कुरालाई के हुँदैछ? बिचमा मध्यस्थकर्ता तपाईँमा हुनुपर्ने रहेछ क्या, बुझ्नु नि हो। संसार तपाईँ र म चाहिँ संसारमा छौँ, संसार र परमेश्वरसँग के हो? हामी मध्यस्थकर्ता हौँ। तपाईँ र मेरो शरीरले परमेश्वरको महिमा गर्नुपर्छ अनि पृथ्वीमा पनि के हुनुपर्छ? हामीले परमेश्वरको कुराहरूलाई चाहिँ के हुनुपर्छ? प्रचार गरेको हुनुपर्छ हो। तपाईँको शिर को हो भन्दा चाहिँ तपाईँले भन्न सक्नु पऱ्यो नि त, हो कि होइन भन्नु त? अस्ति मैले भनिरहेको थिएँ होइन, एउटा चाहिँ होस बेहोसी भएको मान्छेले के गर्न सक्दैन? आफ्नो परिचय दिनै सक्दैन, म को हो थाहा हुनु सक्दैन उसलाई हो। यदि तपाईँको शिर पनि प्रभु हुनुहुन्न भने तपाईँले चाहिँ बताउन सक्नुहुन्न, तपाईँ हिँडेको संसार हिँडेको फाइदा छैन, मुर्कुटा जस्तै हो है, टाउको बिना हिँडेको जस्तै हो। यस कारण तपाईँ मेरो शिर चाहिँ को हुनुपर्छ? प्रभु हुनुपर्छ। अनि त्यो प्रभुको शिरलाई बोकेर चाहिँ हामी संसारभरि घुम्नुपर्छ, होइन भने त हो। अब म हिजो चाहिँ जारा पुगेको थिएँ, हो कि होइन भन्नुहोस् त? मैले टाउको यहाँ लाखेर गएको भाइले चिन्थ्यो मलाई? चिन्दैन नि त होइन। मेरो टाउको पनि उहाँ गएको थियो र अनि चिन्नुभयो त, हो कि होइन भन्नु त हो। अझ यही प्रकारले हामी कतिचोटि के हुन्छ, प्रभुलाई चाहिँ टाउकोलाई घरमै राखिरहन्छ, आफू मात्रै जान्छ अनि संसार चाहिँ घुमिहिँड्छौँ है, जे मनलाई त्यही गरी पठाउँछ, फेरि पछि आएर फेरि टाउको लगाएर बस्छ क्या त्यहाँ हो। त्यो प्रकारले हामीले प्रभुको शरीरदेखि भाग्न सक्दैनौँ। हाम्रो शरीर जहिले पनि अगाडि हामीसँग हुनुपर्छ, बुझ्नुभयो नि कुरालाई है। शरीरले जहिले पनि प्रभुको त्यो शिर टाउकोलाई बोकेरै हिँडिरहेको हुनुपर्छ। यदि त्यो बोकेर हिँडिरहेको छ भने यहाँ शिर प्रभु मेरो शिर हुनुहुन्छ भने थाहा भएपछि के हुन्छ? मान्छेलाई डर लाग्छ नि होइन र? गल्ती गर्नु डर लाग्छ लाग्दैन? डर लाग्छ नि हो। परमेश्वर हुनुहुन्छ, ज्योति हुनुहुन्छ नि, अन्धकारमा जाने बित्तिकै के हुन्छ त्यहाँ? अन्धकार हराइहाल्छ हो। आज हामी कतिजना के हुन्छ, उल्टो झन् के छ, ज्योतिलाई भन्दा अन्धकारलाई प्रेम गरेर चाहिँ अन्धकार लुक्न चाहन्छ। किन? शिरलाई चाहिँ किन लिन नसकेको कारणले गर्दा हो। यस कारणले गर्दा तपाईँ मेरो चाहिँ है आज यो एउटा मुख्य तपाईँले मैले चाहिँ बुझ्नुपर्ने, तपाईँ जहाँ रहे तापनि जहाँ गए तापनि तपाईँको शिर चाहिँ प्रभु है भन्ने कुरालाई याद गर्नुहोस्। अनि त्यो शिर प्रभुलाई चाहिँ तपाईँले लिएर हिँड्नुभयो भने उहाँले तपाईँलाई के गर्नुहुन्छ? सम्हाल्नु पनि हुन्छ, डोराउनु पनि हुन्छ, सुरक्षा गर्नु पनि हुन्छ, सिकाउनु पनि हुन्छ, सबै कुरा प्रभुले गर्नुहुन्छ नि त है। तर आज हामीले प्रभुलाई चाहिँ टाउकोलाई राखेर मुर्कुले जस्तै घुमिरहेका छौँ, आफ्नो मन आफ्नो खुसी सबै कुरा गर्छौँ, अन्तिममा चाहिँ अब नहुने रहेछ है भनेपछि मात्रै प्रभु घरमा आएर के गर्छ? प्रार्थना गरी पठाउँछ। त्यसो त हुँदैन नि त, होइन भन्नुहोस् त? हुन्छ त्यसरी? हुँदैन। यदि हामी त्यस्तो प्रकारले गरिरहेका छौँ भने हामीले प्रभुदेखि के गर्न सक्दैनौँ? भाग्न सक्दैनौँ। शरीरलाई नमानेको है, शरीरलाई नचिनेको नि त हो। शरीर त छ तर टाउको नै छैन, अब के गर्नु है? यस कारणले गर्दा तपाईँ र म के हुनुपर्छ? प्रभु भोजदेखि भाग लिँदा हुँदै यो विशेष कुरालाई दिनुपर्छ। हामी एक समान छौँ भन्ने कुरालाई पहिलो कुरा बुझ्नु पऱ्यो होइन। हामी दुःखमा दुःखी सुखमा सुखी हुनुपर्छ। हामी लुकेर गुप्तमा रहेर शरीरलाई चाहिँ जियाउने काम, बचाउने काम गर्नुपर्छ भने हाम्रो शरीर भइकन शिरलाई लिएर हिँड्ने हुनुपर्छ। यस कारण यहाँ यो कोरिन्थीमा हामी पढ्नुहोस् त्यहाँ माथि, जब जब हामी प्रभुको भोजदेखि अथवा यो चाहिँ करारदेखि भाग लिन्छौँ भने हामीले चाहिँ उहाँको मृत्युको प्रचार गर्नुपर्छ भनेर बताएको छ। पढ्नुहोस् त।
किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ।
हजुर, हेर्नुहोस् है, 26 पदमा भाइले पढ्नुभयो है। अब के अरे प्रभुको मृत्युको प्रचार गर्दछ। जहिले जहिले हामी लिन्छौँ नि प्रभुको मृत्युको प्रचार गर्दछ, यसको मतलब हामी झैँ गए तापनि झैँ रहे तापनि हामीले के गर्नुपर्छ? मृत्युको प्रचार गर्नुपर्छ हो। अब मृत्युको प्रचार कहाँ गर्ने? यहाँ गरेर भयो त, यहाँ त सबैलाई थाहा छ होइन। कहाँ गर्नुपर्छ मृत्युको प्रचार? अविश्वासी गाउँ जानु गर्नु पऱ्यो होइन। अन्य जातिको गाउँ गएर हामी के गर्नु पऱ्यो?
प्रचार गर्नु पऱ्यो नि। त्यो प्रचार गर्नलाई के गर्नु पऱ्यो? शिर लिएर जानु पऱ्यो नि त, होइन र? हो, शिर साथमा लिएर गएर के गर्नु पऱ्यो? प्रचार गर्नु पऱ्यो। नभए त मूर्खटाले सुनायो भने सुन्दैन कसैले पऱ्यो, हो किन भने त? हो, आज यस कारणले गर्दा तपाईँलाई मैले के गर्नुपर्छ? एकदमै याद गर्नुपर्छ। तपाईँ मेरो जीवनद्वारा चाहिँ परमेश्वर के हुनुपर्छ? प्रचारेको हुनुपर्छ है। के प्रचारिँदैछ कि यो त विश्वासी भन्छ, उल्टो बाइबल उल्टो सिकाइन्छ, झगडा गर्नु हुँदैन भन्छ, विश्वासी कस्तो झगडा गरेको यो त भनेर उता अरू अन्य जातिले भनिरहेको हुन्छ आजकल, हो किन भने त? अब यो त विश्वासी भनेको यस्तो नै कहीँ विश्वासी हुन्छ? यो स्वर्ग गयो भने म त फुत्तै स्वर्ग जान्छु भन्छ कतिजनाले, मैले भनेको सुनेको छु कि है। विश्वासीको हालत देख्दो रहेछ कि तिनीहरूले गल्ती गरेर के के देख्दो रहेछ। यो मान्छे स्वर्ग गयो भने त, यो क्रिस्चियन स्वर्ग गयो भने त म झन् त्यत्तिकै जान्छु, यो त भनौँ कति राम्रो छ राम्रो छ भन्छ। हेर्नुहोस् त, त्यस्तो प्रचार गर्दैछौँ कि तपाईँ मैले? हो, प्रभुको मृत्युको प्रचार गर्नुपर्ने, प्रभुको प्रेमको प्रचार गर्नुपर्ने, हो, प्रभुको बलिदानको प्रचार गर्नुपर्ने, प्रभुको उद्धार मुक्तिको कार्यको प्रचार गर्नुपर्ने। तर तपाईँ र मैले के गरेछौँ? प्रभुको नामको पो के गरेछौँ? बदनाम गरिरहेका छौँ। यदि यस्तो गरिरहेका छौँ भने याद गर्नुहोस्, तपाईँ र मैले प्रभुको शरिरलाई के गरेका छैनौँ? चिनेका छैनौँ। हाम्रो शरिरलाई हामीले कति याद गर्छौँ, होइन भने त? बिहानै उठेर हामी के गर्छौँ? नुहाउँछौँ, ब्रस गर्छौँ, हो कि भने त? यहाँ हामी सुगर पीडित पनि मान्छे छौँ होइन, कतिजना सुगर पीडित छ, अब आफूलाई पनि सुगर लागेको छ। अब यहाँ एक्सर्साइज गर्नुपर्छ, यहाँ एक्सर्साइज गर्ने सामान ल्याएको छ, के को लागि हो? शरीरको लागि होइन हो। अब भात पनि होइन अरे, अब होइन, गहुँको चामल खाँदैछ यहाँ फर्स्ट टाइम संसारमा हुँदैन हो। किन? सुगर कम गर्नु पऱ्यो, हो कि होइन भने त? अब कोल्ड ड्रिङ्क्स छैन हो, मासु पनि कम, अब 7 बजीभन्दा पछि खानु हुँदैन अरे, अब खाएर सुत्नु हुँदैन। हेर्नुहोस् त कति छ, के को लागि हो? शरीरको लागि हो कि होइन भने त? अझ हाम्रो आफ्नो यस्तो शरीरको लागि चिन्ता हामी यसो गर्छौँ भने के हाम्रो आत्मिक शरीर प्रभुको घरको लागि चिन्ता गर्नु पर्दैन? हामीले गर्नुपर्छ पर्दैन हुन्छ? यदि हाम्रो प्रभु घरमा चाहिँ दुःख भइरहेको छ, कसैलाई सुगर भइरहेको छ भने तपाईँ म चिन्ता गर्नुपर्छ पर्दैन? गर्नुपर्छ नि। हामी आफ्नो शरिरलाई जसरी प्रेम गर्छौँ नि त्यही प्रकारले हामी के गर्नुपर्छ? मण्डलीलाई पनि प्रेम गर्नुपर्छ। यस कारण एफिसी किताब 5 अध्यायमा प्रभु भन्नुहुन्छ नि, प्रभुले जसरी होइन एउटा पतिले पत्नीलाई जस्तो प्रेम गर्छ त्यही प्रेम प्रभुले तपाईँ मलाई गरेर आफ्नो शरीर चाहिँ है, यो आफ्नो शरीर चाहिँ मण्डलीको लागि दिनुभयो भन्छ क्या है। आज त्यो कुरालाई हामी पढ्दैनौँ। यस कारण प्रभुले तपाईँ मलाई यति विघ्न प्रेम गरिकन है उहाँले आफ्नो यो शरीर होइन हाम्रो अगाडि यहाँ राखिदिनु भएको छ। हामीले यसलाई चाहिँ साधारणपूर्वकले के गर्न सक्दैनौँ, लिनु सक्दैनौँ। तर मैले प्रभुको मण्डली, प्रभुको शरिरलाई चिनेपछि मात्रै यसबाट हामी के गर्न सक्छौँ, भाग लिन सक्छौँ। यस कारणले गर्दा हामी आफैलाई जाँचौँ र यसबाट हामी भाग लिउँ। परमेश्वरले वचनमा आशिष दिउँ। सबैजनालाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।